तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि तपाई अरूको सहारा बिना अगाडि बढ्न सक्नुहुन्न? जसको भरोसा गर्नुभयो अन्त्यमा उही तपाईलाई छोडेर गयो जस्तो लाग्छ। गौतम बुद्ध भन्छन्, जहाँ तिमीहरूले अरूको भर पर्न छोड्छौ त्यहीँबाट तिमीहरूको आत्मज्ञान सुरु हुन्छ। आजको यो छोटो कथाले ठूलो परिवर्तन ल्याउन सक्छ। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोस्। तपाईले आफूभित्र लुकेको शक्ति आजै भेटाउनुहुनेछ। एक दिन एउटा युवक बुद्ध कहाँ आयो। उनी थकित देखिन्थे, आँखा रसाएका थिए, अनुहारमा निराशाको गहिरो छाया थियो। उनले विनम्र स्वरमा बुद्धसँग भने, हे प्रभु, म सधैँ अरूको सहारा खोज्छु, तर जब म कमजोर हुन्छु सबै मलाई छोडेर जान्छन्। म एक्लो महसुस गर्छु। अब म के गरौँ? बुद्ध मुस्कुराउनु भयो र शान्त स्वरमा भन्नुभयो, आओ म तिमीलाई केही देखाउँछु। उनी युवकलाई लिएर एउटा रुखमुनि जानुभयो र एउटा ढुङ्गाले भरिएको भारी झोला देखाउँदै भन्नुभयो, यसलाई काँधमा हाल र त्यो नदी पार गर। युवकले कुनै प्रश्न नगरी झोला काँधमा हाले। उनी हिँड्न थाले, तर झोला यति भारी थियो कि केही पाइला अघि बढ्न नपाउँदै उनले सन्तुलन गुमायो। ऊ लड्यो, फेरि उठ्यो, फेरि लड्यो। थकानले शरीर गलिसकेको थियो र अन्तत ऊ बस्न बाध्य भयो। युवक गलेर थकित भई बसेको देखेर बुद्धले मुस्कुराउँदै भन्नुभयो, बाबु, तिमीले यो झोला जसरी बोकेका छौ ठ्याक्कै त्यसरी नै तिमी अरूको सहारामा भर परेर बाँच्न खोजिरहेका छौ, तर त्यो सहारा अब तिम्रा लागि साथ होइन, एक बोझ बनेको छ र त्यो बोझले तिमीलाई अघि बढाउँदैन, बरु हरेक पाइला पछाडि तानिरहेको छ। बुद्धले फेरि थप्नुभयो, तिमी सधैँ अरूको सहारामा बाँच्ने बानीमा व्यस्त भयौ, तर आफैभित्र लुकेको शक्ति तिमीले कहिले खोजेनौ। साँचो सहारा बाहिर कहाँ हुन्छ र? त्यो त तिमी भित्र लुकेको आत्मबल हो, जसले तिमीलाई कहिल्यै छोड्दैन। जुन दिन तिमीले त्यो शक्ति चिन्न थाल्छौ, त्यही दिनबाट तिमी साँच्चै बाँच्न थाल्छौ र जीवन त्यही क्षणबाट बदलिन थाल्छ। त्यसैले सधैँ याद राख्नुहोस्, संसार सधैँ तपाईँको साथमा रहन्छ भन्ने छैन। साथीहरू टाढा जान सक्छन्, समय बदलिन सक्छ, परिस्थितिहरू कठोर हुन सक्छन्, तर एउटा शक्ति कहिल्यै तपाईँलाई छोड्दैन, तपाईँ भित्रको आत्मशक्ति। त्यसैले आजैदेखि आफूमाथि भरोसा गर्न थाल्नुहोस्। बाहिरको सहारा अस्थायी हो, तर तपाईँ भित्रको साहस स्थायी छ। संसारको सबैभन्दा बलियो सहारा तपाईँ आफै हुनुहुन्छ। यदि आजको सन्देशले तपाईको मन छोएको छ भने लाइक गर्न नबिर्सिनुहोस्, कमेन्टमा लेख्नुहोस् आजदेखि तपाईँ कुन कुरामा आत्मनिर्भर बन्ने संकल्प गर्नुभएको छ। र यस्ता जीवन बदल्ने कथाहरू नियमित रूपमा हेर्न र सुन्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोस्, किनकि कहिलेकाहीँ एउटा सानो कथा नै जिन्दगीको ठूलो मोड हुन सक्छ।